हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको एन्टिडेरिभेटिभ गरिरहेको थियौँ र एन्टिडेरिभेटिभमा हामीले जुन बेसिक म्याथमेटिक्स अनुसार छ त्यहाँनिर जुन स्ट्यान्डर्ड इन्टिग्रल भन्ने छ, एन्टिडेरिभेटिभमा स्ट्यान्डर्ड इन्टिग्रलको 2 भनेर त्यहाँनिर बाई पार्ट्सको कुराहरू छ, त्यसको केही प्रब्लम्सहरू सल्भ गरिरहेका थियौँ, ठिक छ। र त्यही प्रोसेसलाई आज हामी फेरि कन्टिन्युटी दिन गइरहेछौँ र let's start. पहिलो क्वेसन के छ भने हाम्रो 4x square minus 4x plus 5 dx। अब यो कुरा तपाईले सल्भ गर्नु छ भने तपाईले अगाडिको भिडियोहरू हेर्नु होला, त्यहाँनिर मैले फर्मुलाज प्लस फर्मुलालाई कसरी सम्झिन सकिन्छ त्यो कुराहरू र कसरी युटिलाइज गर्न सकिन्छ त्यो कुराहरू म यहाँ पनि भन्छु। तर जुन फर्मुलाहरू कुन कुन युज हुन्छ, मेनली कसरी युज हुन्छ, हामीले बाई पार्ट्स कसरी युज गर्न सक्छौँ त्यो कुराहरू बुझ्नु छ भने तपाईँले अगाडिको भिडियो अवश्य पनि हेर्नु होला है। त्यो भिडियो हेरिसकेपछि तपाईँले सबै कुराहरू बुझिहाल्नुहुन्छ। सो let's start. के छ भने क्वेसन हामीले लेखिसक्यौँ, let I is equals to integration यहाँनिर 4x square minus 4x plus 5 छ, यहाँनिर dx छ। अब यहाँनिर मैले यो 4 हटाउन खोजेँ, यहाँनिर 4 हटाउँदाखेरि बाहिर 2 आउँछ अनि यहाँ इन्टिग्रेसन के हुन्छ त x square minus x plus 5 by 4 dx हुन्छ हैन। ठ्याक्कै हटाउँदाखेरि 4 कमन लिएँ मैले, 4 कमन लिँदा यो 4 गयो, यो 4 गयो त 5 बाई 4 आयो, 4 बाहिर जाँदा 2 हुने भयो, ठिक छ। अब यो युज गरेर मैले एउटा स्क्वायर कम्प्लिट गर्छु। स्क्वायर कम्प्लिट गर्दा यहाँनिर इन्टिग्रेसनको सिम्बल, सो यहाँनिर 2 छ, इन्टिग्रेसनको सिम्बल छ। स्क्वायर कम्प्लिट गर्दाखेरि x minus 1 by 2 को होल स्क्वायर प्लस 1 हुन जान्छ। ठ्याक्कै तपाईँले हेर्नु x square minus x हुन्छ, यहाँ 2 into x into 1 by 2 plus 1 by 4 छ, 1 बाई 4 प्लस 1 भनेको 5 बाई 4 हुन्छ। सो यो dx भयो। सो यतापट्टि के आयो त 2 integration x minus 1 by 2 को स्क्वायर प्लस 1 को स्क्वायर dx हुन गयो। अब हामीले यो कुन फर्ममा छ त integration of x square plus a square dx को फर्ममा छ। सो यसकै फर्मुला हामीले युटिलाइज गर्नुपर्ने हुन्छ। सो is equals to हामीले के लेख्न सक्छौँ, 2 इन्टु के हुन्छ x by 2 हुन्छ सुरुमा, ठिक छ। के हुन्छ x by 2 भनेपछि x minus 1 by 2 हुन्छ, अनि त्यसपछि x square plus a square को रुट अन्डर भनेपछि x minus 1 by 2 को स्क्वायर प्लस 1 स्क्वायर हुन्छ, त्यसपछि plus a square by 2, a भनेको 1 छ, सो 1 स्क्वायर बाई 2 भयो र यहाँनिर log के हुन्छ त x, x भनेपछि x by 2 plus यहाँनिर x minus 1 by 2 को स्क्वायर प्लस 1 हुन्छ, अनि त्यसपछि बाहिर के भयो c भयो। अब यहाँनिर हामीले यसलाई के लेख्न सक्यौँ भन्दा 2 यहाँनिर गऱ्यौँ भने 2x minus 1 by 2 हुन्थ्यो, तल जाँदा यहाँ 4 भयो। त्यसै गरी यहाँनिर हाम्रो के आयो भन्दा x, यहाँनिर हाम्रो x square minus x plus 1 by 4 plus 1 छ, यतापट्टि 1 बाई 2 छ, यहाँनिर log के भयो त 2x minus 1 by 2 plus यहाँनिर 4x square minus 4x plus 5 by 2 हुन जान्छ हैन। यही त हुन्थ्यो, सरी 4, त्यहाँनिर 4 हुन्छ, यहाँनिर प्लस c भयो। सो यहाँनिर हाम्रो के आयो त 1 by 2 2x minus 1, यहाँनिर के आयो 4x square minus 4x plus 5 by 2 आयो, यतापट्टि 1 by 2 log 2x minus 1 हैन, अनि यहाँनिर plus 4x square minus 4x plus 5 by 2, यहाँनिरको 2 क्यान्सल त भएन, यहाँनिर 1 बाई 4 आइपुग्यो, 1 बाई 4 आइपुग्यो, 2 सरी 2 क्यान्सल भयो, 2 र 1 बाई 2 क्यान्सल भयो, log यति आयो, यहाँनिर प्लस c भयो। यसलाई कति लेख्न सक्यौँ भने 1 by 4 2x minus 1 root under 4x square minus 4x plus 5 भयो र यहाँनिर log कति हुन्छ त 2x minus 1 plus 4x square minus 4x plus 5 minus log 2 plus c हुन्छ हैन, माइनस log 2 plus c हुन्छ। अब माइनस log 2 पनि एउटा कन्स्ट्यान्ट भयो, c पनि एउटा कन्स्ट्यान्ट भयो, त्यही भएर यहाँनिर हामीले यो log 2 लेखिराख्नु परेन, c ले नै हाम्रो सबै काम गर्छ, ठिक छ। यहाँबाट निक्लेको कुरा हो। सो यसरी चाहिँ हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ भने हाम्रो integration 2ax minus x square dx छ हैन। अब यसमा let I is equals to integration 2ax minus x square is equals to integration यहाँनिर के हुन सक्छ a square minus x minus a square dx हुन्छ, ठिक छ। सो यहाँनिर कसरी हुन्छ, माइनस एक्स स्क्वायर हुन्छ, x square minus 2ax plus a square हुन्थ्यो। अब माइनस एक्स स्क्वायर भयो, यहाँनिर माइनस 2x हुन्छ प्लस 2x भयो र a square a square cancel हुने भयो हैन। सो कस्तो फर्ममा आयो त यहाँ integration of a square minus x square dx को फर्ममा आयो। अब यस्तो फर्ममा आउँदा हामीले के इन्टिग्रेसन गर्न सक्छौँ भन्दाखेरि यसलाई मैले यहाँनिर लेखेँ, therefore I is equals to के हुन्छ त x भनेको x minus a हुन्छ बाई 2 इन्टु हाम्रो के हुन्छ यहाँनिर a square minus x minus a को स्क्वायर भयो, त्यसपछि plus a square by 2 चाहियो, a भनेको a square by 2 नै भयो, यहाँनिर sine inverse x by a भनेको x minus a छ बाई ए तलतिर भयो, यहाँनिर c भयो हैन। Is equals to के भयो त x minus a, अब a square यो भनेको त यहीसँग इक्वल हुन्छ, so 2ax minus x square divided by 2 plus a square by 2 sine inverse x minus a by a plus c हुने भयो, ठिक छ। यसरी यो प्रब्लम पनि सल्भ भयो। त्यसै गरी अर्को क्वेसन के छ भने हामीसँग dx by x plus root under x square minus 1 छ। अब यसलाई कसरी सल्भ गर्न सक्छौँ भन्दा हामीले तल र माथि ऱ्यासनलाइज गर्ने, ऱ्यासनलाइज गरेर हामीले मासतिर चाहिँ भ्यालु ल्याउनु पर्ने हुन्छ यसलाई, ठिक छ। सो ऱ्यासनलाइज गर्दा सुरुमा लेट गऱ्यौँ, I is equals to integration dx by x plus x square minus 1 into x minus x square minus 1 divided by x minus x square minus 1 छ, यति भ्यालुहरू छ। अब यहाँनिर के हुन्छ त x minus x square minus 1 dx छ, यता तलतिर के छ त x square minus x square minus 1 छ। सो यहाँ कति आयो x minus x square minus 1 dx छ, यहाँनिर x square minus x square plus 1 भयो। अब यो त 1 हुने भइहाल्यो, माथिकोलाई छुटाउन सकिन्छ, x dx minus यहाँनिर के लेखिन्छ x square minus 1 dx हुने भयो, यसलाई पनि स्क्वायर लेख्न सकियो। अब यो भनेको त x स्क्वायर बाई 2 भइहाल्यो। अब यहाँनिर कस्तो फर्ममा छ integration x square minus a स्क्वायरको फर्ममा छ। सो यसको फर्मुला हामीले के लाउन सक्छौँ minus x by 2 into x square minus 1 भयो, यतापट्टि ए स्क्वायर बाई 2 हुन्थ्यो, ए को भ्यालु 1 छ, 1 स्क्वायर बाई 2 भयो र यहाँनिर लग लाग्यो, सरी यहाँनिर त माइनस पनि हुन्छ, यहाँ माइनस हुन्छ, minus 1 by square by 2 यहाँनिर लग, अनि x plus x square minus 1 भयो, त्यसपछि के हुने भयो प्लस सी हुने भयो। सो एन्सर यहाँनिर कति आयो त हाम्रो x square by 2 minus x x square minus 1 by 2 plus यहाँनिर लग के हुने भयो x plus x square minus 1 by 2 plus c हुने भयो। यति चाहिँ हाम्रो एन्सर आउने भयो है, ठिक छ। सजिलो छ यो क्वेसन पनि। अब नेक्स्ट क्वेसनतिर जाउँ। के छ त x minus 1 त्यसपछि 5 minus x minus x square dx छ, ठिक छ। So let I is equals to x minus 1 यहाँनिर 5 minus x minus x square dx हुने भयो हैन। सो यहाँनिर अब हामीले यो भित्रको जस्तो यहाँनिर फर्म बनाउन खोज्ने एउटा, यसको लागि के गर्नु पर्यो हेर्नु त, भित्रलाई इन्टिग्रेट गर्दा डिफ्रेन्सिएट गर्दाखेरि माइनस 2x minus 1 आउनुपर्छ। सो यहाँनिर माइनस 2x हुनु पर्यो, माइनस 1 हुनुपर्छ। सो यसको लागि हामीले यहाँनिर माइनस 1 बाई 2 गऱ्यौँ भने के हुन्छ त माइनस 2x plus 1 हुन जान्छ, सरी प्लस 2 हुन जान्छ यहाँनिर, ठिक छ। माइनस 2x plus 2 हुन जान्छ। अब यहाँनिर क्वेसनमा चाहिँ खासमा 4x रहेछ है, यहाँनिर 4x छ। सो माइनस 2x plus 2 छ, केही छैन, ठिक छ। 5 minus 4x minus x square dx छ, 4x रहेछ है क्वेसनमा। सो माइनस 4 बनाउनु पर्यो, यहाँ माइनस 4 बनाउनु पर्यो भने चाहिँ माइनस 2x यहाँनिर प्लस 4 लेख्यो भने minus 4 plus 2, so minus 4 चाहिँ चाहियो हामीलाई। माइनस 4 भनेपछि प्लस 4 आउने भयो, प्लस 4ले यसलाई क्यान्सल गर्छ, सो प्लस 6 हुने भयो यहाँनिर, ठिक छ। माइनस 4 प्लस 6 भनेको 2 हुन्छ। 5 minus 4x, 5 minus 4x minus x square dx हुने भयो। सो अब हामीले माइनस 1 बाई 2 यहाँनिर minus 2x minus 4 5 minus 4x minus x square गऱ्यौँ। त्यसपछि माइनस 1 बाई 2 अनि यहाँ इन्टु 6, ठिक छ, minus 1 by 2 into 6 integration 5 minus 4x minus x square dx हुने भयो। अब यहाँनिर हामीले सब्सटिट्युसनको नियम युज गऱ्यौँ भने यसमा के गर्न सक्छौँ, let 5 minus 4x minus x square यहाँ dx पनि छ है। सो यहाँनिर 5 यसलाई t suppose गऱ्यौँ भने dt भनेको के हुन्छ, माइनस 4 माइनस 4x यहाँनिर dx हुन्छ। सो के लेख्न सक्यो, therefore I is equals to minus 1 by 2 यहाँनिर t 1 by 2 into dt लेख्न सकियो, माइनस यहाँ 3 भयो। अब यसलाई एउटा स्ट्यान्डर्ड फर्ममा चेन्ज गरौँ। सो के हुन्छ भन्दाखेरि यहाँनिर हाम्रो 9 माइनस एक्स प्लस 2 को होल स्क्वायर हुन्छ, यहाँ dx हुन्छ। यो भनेको minus x square minus 4x minus 4 आउँछ, 9 माइनस 4 भनेको त 5 हुन्छ, ठिक छ। सो यहाँनिर माइनस 1 बाई 2, यहाँनिर t 1 by 2 plus 1 भनेको कति हुन्छ, 3 बाई 2 हुन्छ हैन। कति हुने भयो, t 3 by 2 by 3 by 2 हुने भयो। यो 2 यो 2 क्यान्सल हुन्छ। यहाँनिर माइनस 3, यो कस्तो फर्ममा छ त, 9 भनेको कति हुन्छ, 3 स्क्वायर हुन्छ, ठिक छ। 9 भनेको 3 स्क्वायर हुन्छ। सो यो भनेको ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा छ। सो यहाँ के लेख्न सक्छौँ हामीले, एक्स बाई 2 भनेपछि एक्स प्लस 2 बाई 2 हुने भयो, अनि भित्रको कुरा 3 स्क्वायर माइनस एक्स प्लस 2 को स्क्वायर हुने भयो। त्यसपछि प्लस यहाँनिर ए स्क्वायर बाई 2 भनेको 3 by 2, 3 square by 2 हुन्छ होला है। हाम्रो रिलेसन अनुसार यहाँनिर के हुन्छ त भन्दा यो छ भनेपछि हाम्रो फर्मुला चाहिँ 3 स्क्वायर बाई 2 नै हुन्छ। अनि साइन इन्भर्स एक्स भनेपछि एक्स प्लस 2 अनि बाई 3 हुन्छ। अनि यहाँ के भयो त बाहिर प्लस सी हुने भयो। सो अब माइनस 1 बाई 3 माइनस 1 बाई 3, अब टी 3 बाई 2 भनेपछि टी को भ्यालु कति छ त, 5 minus 4x minus x square. So 5 minus 4x minus x square 3 by 2 भयो। यहाँनिर एक्स प्लस 2 भयो, यो भनेको 5 minus 4x minus x square, यतापट्टि 9 बाई 2, यहाँनिर sine inverse x plus 2 divided by 3 plus c हुन्छ। सो यसरी तपाईहरुले यो फर्ममा एन्सर लेख्न सक्नुहुन्छ, ठिक छ। आखिर मल्टिपल फर्ममा छ, केही फरक पर्दैन। यसरी तपाईहरुले आफ्नो एन्सरलाई एक्सप्रेस गर्न सक्नुहुन्छ। त्यसै गरी नेक्स्ट क्वेसन हाम्रो के छ भन्दा 2x plus 1 यहाँनिर 4x square plus 20x plus 21 dx छ। सो यो पनि त्यही भयो। यहाँनिर हेर्नु त यसलाई डिफ्रेन्सिएट गर्यो भने 8x plus 20 आउँछ। सो यहाँनिर सुरुमा त 8x बनाउनु पर्यो। So let I is equals to के गर्न सक्यो, यहाँनिर 1 बाई 4 गरियो भने 8x plus 8 आउँछ। यहाँनिर के आयो, 4x square plus 20x plus 21 dx छ। 1 बाई 4 यहाँनिर 8x plus 20 छ। अब 20 हालेपछि त माइनस 20 गर्नु पर्यो। माइनस 20 प्लस 8 भनेको माइनस 12 हुन्छ हैन। सरी यहाँ 4 छ भने यहाँनिर 4 छ है, मैले 8 लेखेको छु। सो 16 चाहिँ हुन्छ, माइनस 16 चाहिँ हुन्छ, ठ्याक्कै 4 आउँछ नि यसरी। 20 माइनस 16 भने चाहिँ 4 आयो। सो यहाँनिर 4x square plus 20x plus 21 dx हुने भयो। अनि यहाँनिर अब हामीले छुट्याइदिउँ भने 1 बाई 4 8x plus 20, यहाँनिर के छ त 4x square plus 20x plus 21 dx छ, अनि माइनस 1 बाई 4 इन्टु 16 छ र integration 4x square plus 20x plus 21 छ dx छ। ठिक छ। अब यहाँनिर हामीले let 4x square plus 20x plus 21 लाई t suppose गऱ्यौँ भने dt भनेको के हुन्छ? 8x plus 20 dx लेख्न सकिन्छ। सो यहाँनिर के भयो त? Therefore I is equals to 1 by 4 यहाँनिर t 1 by 2 dt हुने भयो। त्यसपछि यहाँ माइनस 4। अब यहाँनिरको इन्टिग्रेसनको लागि हामीले के गर्छौँ भने 4 कमन लिन्छौँ। 4 कमन लिँदा एक्स स्क्वायर यहाँनिर 5x plus 21 by 4 भयो, यहाँनिर dx छ। यो कति आयो त? 1 by 4 t 3 by 2 3 by 2 भयो, 2 2 जा 4 हुन्छ यहाँनिर, यहाँनिर माइनस 4 छ, 4 बाहिर निस्क्यो भने इन्टु 2 भयो यहाँनिर, होइन? अनि यहाँनिर के भयो त? Integration x square plus 5x plus 21 by 4 भयो, यहाँनिर dx छ। अब यहाँ के आयो त? 1 by 6 t 3 by 2 भनेको t को value 4x square plus 20x plus 1, 4x square plus 20x plus 21 होला है, 21। सो 3 बाई 2 यतापट्टि 8 छ। अब यहाँनिर इन्टिग्रेसनको फर्म बनाउने हो भने x square plus 2 into x into 5 by 2 plus यहाँनिर 25 by 4 minus 25 by 4 plus 21 by 4 लेख्न सकियो, यहाँनिर dx भयो। ठिक छ, बुझ्नुभयो? ठ्याक्कै यहाँनिर 5 बाई 2 को स्क्वायर भनेको 25 बाई 4 हुन्छ। सो यहाँनिर 1 by 6 4x square plus 20x plus 21 3 by 2 minus 8, यहाँनिर के भयो त? एक्स प्लस 5 बाई 2 को स्क्वायर, ठिक छ, एक्स प्लस 5 बाई 2 को स्क्वायर यहाँनिर माइनस 1 आउने भयो, होइन? 21 माइनस 25 भनेको माइनस 4, यहाँनिर 1 आउने भयो, dx भयो। अब हाम्रो ओरिजिनल फर्म आइसक्यो, 1लाई त स्क्वायर लेख्न नि सकिन्छ। So 1 by 6 4x square plus 20x plus 21 3 by 2 छ। अब यो त x square minus a square under root dx यसको फर्ममा छ। अब यसलाई के गर्न सकिन्छ हामीले फर्मुला लगाऊँ, माइनस 8 सुरुमा एक्स स्क्वायर बाई 2 भनेपछि x plus x by 2 भनेपछि x plus 5 by 2 by 2 हुने भयो। त्यसपछि हाम्रो यो भ्यालु हामीले लेखिन्छ एक्स प्लस 5 बाई 2 को स्क्वायर माइनस 1 स्क्वायर, त्यसपछि यहाँनिर minus a square by 2 भनेपछि 1 स्क्वायर बाई 2 अनि लग एक्स भनेपछि x plus 5 by 2 plus x plus 5 by 2 को स्क्वायर माइनस 1 के हुने भयो? प्लस सी हुने भयो। यति कुरा आयो, हैन? यो कुरालाई हामीले एकछिन छोड्दा पनि भयो। 1 by 6 4x square plus 20x plus 21 3 by 2 छ, यहाँ माइनस 8। अब एक्स प्लस 5 बाई 2 को होल स्क्वायर माइनस 1 स्क्वायरलाई त हामीले कति लेख्न सकिन्छ? X square plus 5x plus 24 लेख्न सकिन्छ, हैन? यहाँनिर पनि गरौँ, 2x plus 5 भयो, यहाँ बाई 2 हुन्थ्यो, यहाँ 4 आयो, हैन? अनि यसलाई के लेख्न सकिन्छ? X square plus 5x plus 21 by 4 लेख्न सकिन्छ। त्यसै गरी यतापट्टि 1 बाई 2 यहाँनिर लग छ, यहाँनिर 2x plus 5 by 2 छ, अनि यहाँनिर के लेख्न सकिन्छ? X square plus 5x plus 21 by 4 लेख्न सकिन्छ, प्लस सी हुने भयो। अब 1 by 6 4x square plus 20x plus 21 3 by 2 minus 8, यतापट्टि 2x plus 5 छ, यहाँनिर 4 छ, यहाँनिर कति आउँछ? 4x square plus 20x plus 21 छ, बाई 2 पनि भयो। यहाँ ठ्याक्कै मैले 2 बाहिर निकाल्दै अन्डर रुटबाट, यहाँनिर 1 बाई 2 लग कति हुन्छ त? 2x plus 5 plus x square plus 5x plus 21, यहाँनिर अलिकति मिस्टेक भएछ, यसरी लिँदाखेरि 4x square plus 20x plus 21 हुन्छ, ठिक छ, यहाँनिर 21 हुन्छ। सो यहाँनिर पनि 4x square plus 20x plus 21 divided by कति छ त यहाँ 2 छ, प्लस सी भयो। सो अब 8 हामीले भित्र घुसाइदिउँ भने 4x square plus 20x plus 21 3 by 2 8 8 cancel भयो। सो माइनस 2x plus 5 यहाँनिर 4x square plus 20x plus 21 छ। अनि 8 8 क्यान्सल भयो, यहाँनिर प्लस भयो, यहाँ 4 आयो, 4 लग के हुन्छ त 2x plus 5 plus 4x square plus 20x plus 21 छ हैन। यो कुराहरू यहाँ आउन गयो, प्लस सी भयो। सो हाम्रो एन्सर चाहिँ यस्तै फर्ममा आइरहेछ। यहाँनिर माइनसै छ हैन, माइनस 8 छ, यतापट्टि एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा छ। एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा हुँदा माइनस हुने कि प्लस हुने अलिकति फर्मुलाहरूले कहिलेकाहीँ कन्फ्युज बनाउँछ है। एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्म हुँदा माइनस नै हुन्छ, ठिक छ। यहाँनिर माइनस 8 छ भनेपछि सायद यही फर्ममा आउनु पर्ने हो हैन। सो हामीले यहाँनिर यो फर्मुला पनि लाएर हेऱ्यौँ। अब ठिक छ, यो फर्ममा आयो, यतिको फर्मुला भ्यालु आइपुग्यो हामीलाई। हाम्रो एन्सर लगभग यतिमै छोडिँदा हुन्छ। नेक्स्ट क्वेसन भनेको के छ भने हाम्रो एक्स प्लस 2 यस्तै खालको फर्मको क्वेसनहरू छ। क्यालकुलेसनमा अलिकति ध्यान दिनुपर्छ, फर्मुला याद गर्नु भने त काम पुगिहाल्यो। यहाँनिर अब 2x plus 10 आउँछ नि भित्रको डेरिभेटिभ गर्दा। सो यहाँ 2x plus 10 बनाउनुको लागि I is equals to मैले 1/2 गरेँ भने 2x plus 4 यतापट्टि x square plus 10x minus 11 dx छ। अब 10 को लागि के गर्नु पर्यो, 1/2 यहाँनिर इन्टिग्रेसन 2x plus 10 minus 10 भनेपछि माइनस 6 आउने भयो यहाँनिर, ठिक छ। कति आउने भयो, माइनस 6 आउने भयो। यतापट्टि x square plus 10x minus 11 dx हुने भयो हैन, यति भ्यालु आउने भयो। अब छुट्याइदिउँ यिनीहरूलाई। यहाँनिर 1/2 2x plus 10 root under x square plus 10x minus 11 dx अनि माइनस 1/2 इन्टु 6 कति आयो त x square plus 10x minus 11 dx आउने भयो। अब यहाँनिर let y is equals to x square plus 10x minus 11 dy upon dx भनेको कति हुन्छ, 2x plus 10 हुन्छ। भनेपछि dx भनेको यहाँनिर आइपुग्ने भयो, यति dx हुने भयो हैन। सो y नै सपोज गऱ्यौँ है। Therefore I is equals to कति हुने भयो, 1/2 यहाँनिर यो भनेको t 1/2 हुने भयो, t 1/2 र यो र यो गरेर के भयो त dt हुने भयो, माइनस 3। अब यहाँनिर x plus 5 को स्क्वायर, ठिक छ, यहाँनिर 5 आउँछ। सो 25 आयो, माइनस 25 भनेपछि माइनस 36 आउने भयो यहाँनिर, ठिक छ। X plus 5 square minus 36 आउँछ। सो अब माइनस 36 आयो। अब यहाँनिर हामी यसलाई के लेख्न सक्छौँ, 1/2 t 3/2, यहाँनिर 3/2 हुन्छ, 2 2 क्यान्सल भयो। यहाँनिर के छ त माइनस 3 छ, इन्टिग्रेसन x plus 5 को स्क्वायर माइनस 6 को स्क्वायर dx छ हैन। यहाँनिर t को भ्यालु कति छ त x, sorry मैले त y suppose गरेर रहेछु, ठिक छ, यसलाई t मानिदिउँ है, यहाँनिर t छ ल। यो भनेको t 3/2 भनेपछि x square plus 10x minus 11, x square plus 10x minus 11 3/2 by 3 छ। अब यहाँनिर माइनस 3 यो भनेको के छ त root under x square minus a स्क्वायरको फर्ममा छ। सो के आउँछ त यहाँनिर यसको भ्यालु लेख्दाखेरि माइनस 3 छ, यहाँनिर x plus 5 x by a हो, x by 2 हो, सो यो भयो। त्यसपछि यहाँनिर x plus 5 को स्क्वायर माइनस 6 स्क्वायर, अब ए स्क्वायर बाई 2 भने चाहिँ 6 स्क्वायर बाई 2 हुने भयो। त्यसै गरी यहाँनिर के हुन्छ त लग हुन्छ, अनि x यहाँनिर माइनस हुन्छ है, माइनस यहाँनिर x भनेको x plus 5, त्यसपछि प्लस x plus 5 को होल स्क्वायर माइनस 6 स्क्वायर भयो। यहाँनिर के भयो त त्यसपछि यति भ्यालु आइपुग्यो, यहाँनिर प्लस सी निकाल्न सक्यो बाहिर, यति भ्यालु आइपुग्यो। सो यहाँनिर x square plus 10x minus 11 3/2 divided by 3, अनि यहाँ माइनस के हुने भयो त 3 x plus 5। अब यो भनेको त हामीले के लेख्न सक्छौँ त X square minus 10x plus 11 भनेको x plus 5 square minus 36 अथवा यही value. So x square plus 10x plus 11 x square। तपाईहरुको स्टेप अलिकति छोटो हुन जान्छ यसरी है। माथि ट्रेस आउट गर्दै जानु, यो भनेको यो भ्यालु हो, यो भनेको यो भ्यालु हो, यसरी ट्रेस आउट गरेर ठ्याक्कै भ्यालु लेख्ने। अब 36 छ, 36 बाई 2 भनेको 18, यहाँनिर लग के भयो त x plus 5 plus x square plus 10x minus 11 छ हैन, यहाँनिर के भयो प्लस सी हुन गयो हैन। So x square plus 10x minus 11 3 by 2 divided by 3 minus 3x plus 5 x square plus 10x minus 11 plus यहाँनिर 18 3 जा 54 log x plus 5 plus x square plus 10x minus 11 अनि प्लस सी चाहिँ हाम्रो फाइनल एन्सर हुन जान्छ, ठिक छ। 18 इन्टु 3 भनेपछि त यहाँनिर 36 नै आएको हुन्छ, 6 स्क्वायर नै आएको हुन्छ। 36 बाई 2 भनेपछि कति हुन्छ त 18 हुन्छ। 18 इन्टु 3 भनेको 54 नै हुन्छ, जस केही फरक परेन, यति लेख्दा भयो हैन। 36 बाई 2 इन्टु 3। अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भने 2 minus x 16 minus 6x minus x square dx छ हैन। अब यहाँनिर let I is equals to 2 minus x 16 minus 6x minus x square dx छ। सो यहाँनिर मलाई के बनाउनु पर्ने छ, माइनस 2x minus 6 बनाउनु पर्ने छ, ठिक छ। अर्को त 0 भइहाल्छ भ्यालु। अब माइनस 2x minus 6 भनेपछि यहाँनिर सुरुमा मैले 1 बाई 2 गरेँ भने के आउँछ, माइनस 2x plus 4 आउँछ हैन। 1 बाई 2 गरेँ भने यति भयो। यहाँनिर 16 minus 6x minus x square dx छ। अब 6 ल्याउनको लागि 1 बाई 2 यहाँनिर minus 2x minus 6 plus 6 भनेपछि यहाँनिर 10 आउने भयो, ठिक छ। अनि यहाँनिर 16 minus 6x minus x square dx छ। अब यसलाई छुट्याइदिउँ भने 1 बाई 2 एउटा भनेको माइनस 2x minus 6 यतापट्टि 16 minus 6x minus x square भयो। त्यसपछि यहाँनिर plus 1 by 2 into 10 यतापट्टि 16 minus 6x minus x square dx हुने भयो, ठिक छ। अब let t is equals to 16 minus 6x minus x square. So dt भनेको के हुन्छ त माइनस 6 माइनस 2x हुन्छ अनि यहाँ dx हुन्छ हैन। Therefore I is equals to 1 by 2 यो भनेको अब यहाँनिर dx पनि छ, dx र यो मल्टिप्लाई भयो भने dt भयो अनि t 1 by 2 भयो। यहाँनिर 5 अनि यहाँनिर अब minus x square plus 6x यहाँनिर छ प्लस 16 छ, ठिक छ, dx हुने भयो। सो यहाँनिर 1 by 2 t 3 by 2 यतापट्टि पनि 3 बाई 2 यहाँनिर 5 के आउँछ त minus x square plus sorry x plus 3 को स्क्वायर। अब 3 जोडिसकेपछि यहाँनिर माइनस 9 गर्नु पर्यो, माइनस 9 नै त हुन्छ नि हैन। माइनस 9 भनेपछि यहाँनिर हाम्रो के आउन गयो त भन्दा माइनस 9 हुन्छ प्लस 9 हुन्छ, यहाँ 25 हुन्छ, ठिक छ, 25 dx हुने भयो। सो यो भ्यालु कति आयो त 2 2 क्यान्सल हुने भयो, 1 by 3 t 3 by 2 भनेको अब t भनेको 16 minus x square 3 by 2 यतापट्टि 5 इन्टिग्रेसन यहाँनिर 5 को स्क्वायर माइनस x plus 3 को स्क्वायर dx हुने भयो हैन। So 1 by 3 16 minus 6x minus x square 3 by 2 plus 5। अब यो भनेको के फर्ममा छ, a square minus x square dx यस्तो फर्ममा छ। So a square minus x square dx भनेपछि यहाँनिर x by 2 root under 5 square minus x plus 3 को स्क्वायर भयो। त्यसपछि प्लस यहाँनिर 5 square by 2 sine inverse x plus 3 by 5 यो लेख्न सकियो, यहाँनिर प्लस सी हुने भयो। अब 1 by 3 16 minus 6x minus x square 3 by 2 plus 5 यहाँनिर x plus 3। अब यसलाई के लेख्न सक्यो, यो भनेको चाहिँ हाम्रो 16 minus 6x minus x square लेख्न सक्यो। So 16 minus 6x minus x square divided by 2 plus यहाँ 25 by 2 छ अनि sine inverse x plus 3 by 5 छ प्लस सी हुने भयो। सो यो प्रब्लमको पनि हामी लगभग एन्डमा आइपुग्यौँ है। सो तपाईँले अब यत्तिकै छोड्दा पनि भयो, 5 ले मल्टिप्लाई गरेर लेख्दा पनि केही फरक पर्दैन, नभए यत्तिकै छोड्दा पनि सायद फरक पर्छ होला हैन। एन्सर आखिरी आइसक्यो, यही फर्मेटमा हो, केही गाह्रो छैन। अब नेक्स्ट क्वेसन हेरौँ। अर्को के छ भने e to the power 3x sin 5x dx। अब यसको लागि के गर्नु पर्यो, let I is equals to e power 3x sin 5x dx छ। अब इन्टिग्रेटिङ बाई पार्ट्स गर्नु पर्यो। हाम्रो आइलेटको फर्मुला त हामीलाई थाहा छ। आइलेटको रुलले के भन्छ, यहाँनिर एउटा ट्रिग्नोमेट्री छ, एक्सपोनेन्सियल छ। सो ट्रिग्नोमेट्री सुरुमा एक्सपोनेन्सियल, यसलाई you suppose गर्ने, यसलाई भी सपोज गर्ने। सो इन्टिग्रेटिङ बाई पार्ट्स गर्दा I is equals to sin 5x e to the power 3x dx minus d sin 5x by dx, यहाँनिर e to the power 3x dx अनि यहाँनिर dx हुने रहेछ। So is equals to I पनि लेख्दै जाउँ, sin 5x into e 3x by 3, यहाँनिर 5 cos 5x e 3x by 3 dx हुने भयो। सो यहाँनिर I is equals to e to the power 3x sin 5x by 3 minus 5 by 3, यहाँनिर के आउँछ त cos 5x e to the power 3x dx आउने भयो। अझै पनि यसमा त काम भएको छैन, अब यसलाई त सिधै इन्टिग्रेट गर्न सकिँदैन। सो फेरि यहाँनिर पनि अर्को बाई पार्ट्स हामीले युज गर्नुपर्ने हुन्छ, ठिक छ। फेरि अर्को by parts e to the power 3x यहाँनिर sin 5x by 3 minus 5 by 3। अब यहाँनिर फेरि अघिकै अनुसार यो मेरो u, यो v, so cos 5x e to the power 3x dx minus d cos 5x by dx अनि e to the power 3x dx छ, यहाँनिर dx भयो। So I is equals to e to the power 3x sin 5x by 3 minus 5 by 3, यहाँनिर cos 5x e to the power 3x by 3 यतापट्टि into sorry minus 5 into sin 5x into e 3x by 3 यहाँनिर dx हुने भयो। यति भ्यालु आइपुग्यो। अब सबैलाई छुट्याएर लेखिदिउँ। E to the power 3x sin 5x divided by 3, यहाँनिर के हुन्छ 5 by 9 cos 5x e to the power 3x, यहाँनिर माइनस माइनस प्लस हुन्थ्यो, प्लस माइनस माइनस भनेपछि 5 by 3 5 by 3 भनेपछि 25 by 9 के हुने भयो त e to the power 3x sin 5x dx हुने भयो। अब e to the power 3x sin 5x लाई त हामीले I लेखेका छौँ। So I is equals to यहाँनिर के लेख्न सक्यो e to the power 3x sin 5x by 3 plus 5 by 9 अनि यहाँनिर cos 5x e to the power 3x minus 25 by 9 into I हुने भयो। सो उतापट्टि लगेर एड गऱ्यौँ भने के हुन्छ त 34i by 9 हुन्छ, ठिक छ। कति हुँदो रहेछ 34i by 9। So यो भनेको यहाँनिर के आयो त, अब यहाँनिर पनि मैले यो र यो बिच दिइदिएँ भने 9 भनेपछि 3 e to the power 3x sin 5x plus 5 cos 5x e to the power 3x divided by यहाँनिर के भयो त 9 हुने भयो हैन। सो 9 र 9 क्यान्सल हुने भयो अनि यहाँनिर के हुने भयो I is equals to e to the power 3x common आयो, तलतिर 34 भयो, यहाँनिर 3 sin 5x plus 5 cos 5x आयो, ठिक छ। E to the power 3x common लियौँ, 9 9 क्यान्सल भयो, यहाँनिर तलतिर 34 आइपुग्यो। सो यति चाहिँ हाम्रो एन्सर हुन जान्छ। कतै गल्ती भएर यहाँनिर cos 5x छ अनि माइनस छ, माइनस यहाँनिर माइनस हुँदो रहेछ है, माइनस माइनस यहाँनिर माइनस अनि यहाँनिर पनि के छ माइनस छ। सो ठ्याक्कै माइनस चाहिँ हामीले अर्को गरेछौँ, सो माइनस एन्सर हुने रहेछ यहाँ। यसरी चाहिँ हामीले यो प्रब्लमलाई पनि सल्भ गर्न सक्यौँ। अब नेक्स्ट क्वेसन भनेको के छ भने हाम्रो e to the power 4x cos 2x dx छ। त्यो पनि माथिकै टेक्निक हो। यसमा हामीले let I is equals to e to the power 4x cos 2x dx गर्यौँ र यहाँनिर के लेख्छौँ, युजिङ इन्टिग्रेसन बाई पार्ट्स, ठिक छ। यहाँनिर इन्टिग्रेसन बाई पार्ट्स युज गर्छौँ। So integration by parts use गर्दाखेरि के हुन्छ, I is equals to यो भनेको u, यो भनेको v, भनेपछि cos 2x e to the power 4x dx minus d cos 2x by dx, यहाँनिर e to the power 4x dx हैन, यहाँनिर के छ dx छ। So I is equals to cos 2x into e to the power 4x by 4 minus minus 2 into sin 2x छ into e to the power 4x by 4 छ dx छ, ठिक छ। रमाइलो आइरहेछ भ्यालुजहरू। अब के भयो त यहाँनिर I is equals to e to the power 4x by 4 cos 2x भयो। यहाँनिर अब minus minus plus 2 by 4 भनेको 1 by 2 plus 1 by 2 sin 2x into e power 4x dx हो। अब यसलाई त हामीले सिम्पली गर्न सक्दैन, सो फेरि के गर्नु, बाई पार्ट्स युज गर्नु पर्यो। यो हाम्रो u, यो हाम्रो v भयो है। So I is equals to e to the power 4x by 4 cos 2x plus 1 by 2 यहाँनिर हाम्रो sin 2x integration e power 4x dx minus d sin 2x divided by dx, यहाँनिर e power 4x dx, यहाँनिर dx भयो, अन्तिममा प्लस c पनि है। मैले अगाडिकोमा प्लस c लेख्न छुटाएको छु भने तपाईहरुले चाहिँ प्लस c पनि, सो बाहिर प्लस c पनि लेख्नुपर्छ है लास्टमा चाहिँ। सो अब यहाँनिर के आउने भयो, I is equals to e to the power 4x by 4 cos 2x plus यहाँनिर 1 by 2 sin 2x into e to the power 4x by 4, यहाँनिर minus 2 into cos 2x into e to the power 4x by 4 dx छ, अनि बाहिर प्लस c चाहिँ लेखिदिँदा हुन्छ, केही फरक परेन। अब यहाँनिरबाट I is equals to e to the power 4x by cos 2x plus 1 by 2 मैले बाहिर निकालिदिएँ। यसलाई बाहिर निकालिदिएपछि 1 by 8 आयो, 1 by 8 sin 2x e power 4x आयो। र अब यो 1 by 2 बाहिर निकाल्यो भने माइनस 1 by 2 बाहिर निक्ल्यो, यहाँनिर cos 2x e power 4x आयो, यो भनेको त I हुन्छ। हाम्रो cos 2x e power 4x dx भनेको त के हो, I भनेर सपोज गरेको थियौँ सुरुमा। सो I value आइपुग्यो यहाँ, कति आयो 1 by 2, अनि यो 1 by 2 सँग मल्टिप्लाई भएर 1 by 4 हुन पुग्यो। सो अब I plus 1 by 4 I भनेको 5 I by 4 हुने भयो। यहाँनिर लियौँ भने हामीले 2 e power 4x cos 2x plus यहाँनिर sin 2x e power 4x, ठिक छ, त्यो भयो डिभाइडेड बाई कति हुन्छ त 8 हुन्छ। अब यहाँ 4 2 जा 8 भयो, अनि I is equals to कति हुने भयो, e power 4x common लियौँ भने 2 cos 2x plus sin 2x divided by 10 हुने भयो। यसरी चाहिँ एन्सर झिक्न सक्छौँ। सो यस्तो खालको इन्टिग्रेसन आयो भने हामीले जेनरली दुईचोटि बाई पार्ट्स लाउनु पर्ने रहेछ। दुईचोटि बाई पार्ट्स लाएर चाहिँ यो प्रब्लम हामीले सल्भ गर्न सक्ने रहेछौँ। अब एउटा लास्ट बोनस प्रब्लम, ठिक छ, तपाईहरुको लागि एउटा बोनस प्रब्लम लिएर आएको छु मैले। सो लास्ट बोनस प्रब्लम भनेको चाहिँ x plus 3 यहाँनिर 9x square plus 12x plus 13 dx हैन। सो यो क्वेसन पनि ठिक छ, सजिलो छ। यहाँनिर हेर्नुहोस् त, यसलाई त 18x plus 12 छ यहाँको फर्म। सो यहाँनिर सुरुमा 18 बनाउनको लागि I is equals to 1/18 गर्नु पर्यो। यो भनेको 18x plus 18 3 चाहिँ कति हुन्छ, 54 हुन्छ हैन। यहाँनिर पनि 9x square plus 12x plus 13 dx छ। अब यो भनेको यहाँनिर 12 छ भनेपछि 1/18 18x plus 12 plus कति हुन्छ त 32 42 हुन्छ होला है, 12 प्लस 42। अनि यहाँनिर 9x square plus 12x plus 13 dx हुन्छ। सो 1/18 कति हुन्छ यहाँनिर 18x plus 12 अनि यहाँनिर 9x square plus 12x plus 13 dx हुने भयो, plus 1/18 into 42। अनि यहाँनिर भित्र मैले 9 कमन लिएँ भने x square plus 4/3 भनेपछि 3 4 12, 3 3 9, 4/3x plus 13/9 dx हुने भयो, ठिक छ। अनि यहाँनिर अब यहाँनिर हामीले के सपोज गर्न सक्यौँ, let 9x square plus 12x plus 13 is equals to t हो भने dt भनेको के हुन्छ, 18x plus 12 dx हुन्छ। Therefore I is equals to के हुन्छ, 1/18 18x plus 12 into dx भनेको dt भयो इन्टु t 1/2 भयो। यहाँनिर कति छ, 1/18 into 42, 1/18 into 42 छ। 3 बाहिर निस्क्यो भने चाहिँ यहाँनिर 7/3 हुन्छ हैन, 7/3 गर्न सकिन्छ यहाँनिर। 6 7 जा 42, 6 3 जा 18, अनि 3 पनि बाहिर निस्क्यो। यहाँनिर के रह्यो त, x square plus 4/3x plus 13/9 dx छ। अब यहाँनिर इन्टिग्रेसन गऱ्यौँ भने हामीले 1/18 t 3/2, यहाँनिर पनि 3/2 निस्क्यो, यतापट्टि 7 छ। यहाँनिर इन्टिग्रेसन गर्दाखेरि x plus 2/3 को होल स्क्वायर हुन्छ, ठिक छ। x plus 2/3 को होल स्क्वायर हुन्छ 2x into 2/3। अब माइनस 2/9 हुन्छ 4/9, यहाँनिर के भयो त माइनस 1 आउँछ, ठिक छ। 2/3 भनेपछि यहाँनिर यो भनेको x square म देखाउँछु, 2/2 into x into 2/3 हुन्छ, प्लस 4/9 गर्नु पर्यो, माइनस 4/9 गर्नु पर्यो, प्लस 13/9 हैन। ठ्याक्कै। अनि यो कति हुन्छ त x plus 2/3 को होल स्क्वायर हुन्छ। यो भनेको माइनस 9/9 माइनस 1 आइपुग्यो, ठिक छ। यहाँनिर dx भयो। अब 2 9 चाहिँ 18, 9 3 चाहिँ 27 भयो। अब t 3/2 भनेको कति हुन्छ, 9x square plus 12x plus 13, 3/2 छ, यहाँनिर 7 छ। अब इन्टिग्रेसन यहाँनिर के छ, x plus 2/3 को होल स्क्वायर माइनस 1 को स्क्वायर dx छ। यो भनेको के हो त, integration x square minus x a square dx हो। अब यो फर्ममा हामीले के गर्न सक्छौँ भने 1/27 9x square plus 12x plus 13 3/2 7 छ, यहाँनिर x plus 2/3 by 2 छ, x plus 2/3 को स्क्वायर माइनस 1 स्क्वायर लेख्न सकिन्छ। माइनसको फर्ममा छ, x square minus a square भनेपछि माइनस 1/2 भयो, यतापट्टि log x plus 2/3 हैन plus x plus 2/3 को होल स्क्वायर माइनस 1, यहाँनिर बाहिर प्लस सी भयो। यति फर्ममा आउने रहेछ। सबै क्वेसन्सहरू जुन यस्तो फर्ममा आएको एउटै तरिका छ, केही पनि फरक छैन। जस्ट तपाईँको एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा आइरहेछ कि कुन फर्ममा आइरहेछ त्यो फर्मले चाहिँ अलिकति असर पार्ने भयो हैन। अब यति गरिसकेपछि हामीले जस्ट अब भ्यालुजहरू यताउता मिलाउने काम रह्यो हैन। सो 1/27 यहाँनिर 9x square plus 12x plus 13 3/2 plus यहाँ 7, यतापट्टि के हुन्छ 3x plus 2, 3 तल झऱ्यो, 3x plus 2/6 हुने भयो। यहाँनिर त्यसै गरी मैले के लेख्न सक्छु त भन्दा यो लेख्न सक्छु x square plus 4x by 3 plus 13 by 9 लेख्न सक्छु। त्यसै गरी यहाँनिर 1 बाई 2 अनि 1 बाई 2 लग के लेख्न सकिन्छ त 3x plus 2 by 3, मैले यति मात्रै गरेँ। अनि यहाँनिर के छ त हाम्रो x square plus 4x by 3 plus 13 by 9, 13 by 9 भन्दा पनि यहाँनिर चाहिँ नि ठिक छ, 13 बाई 9 नै हुन्छ, 4 बाई 9 यति फर्ममा लेख्न सकिन्छ। त्यही कुरा हो आखिरी हैन। सो यहाँनिर यति कुराहरू आयो। अब जस्ट हामीले भ्यालु यताउता कचाकुचुक लेख्ने काम हो। सो 1 by 27 9x square plus 12x plus 13 3 by 2 plus 7 छ, यहाँनिर 3x plus 2 छ, यतापट्टि 9x square plus 12x plus 13 छ, डिभाइडेड बाई यहाँनिरबाट 9 3 निस्किन्छ भनेपछि 18 हुन्छ, यतापट्टि माइनस 1 बाई 2 लग कति हुन्छ त 3x plus 2 plus 9x square plus 12x plus 13 हुन्छ। ठिक छ। अब तपाईहरुले भन्नु होला खोइ त यहाँको 3 3, अब माइनस लग 3 आउँथ्यो, ठिक छ, यहाँनिर माइनस लग 3 आउँथ्यो किनभने यो त डिभिजनको फर्ममा छ, लग x by 3 छ, लग x minus log 3 लेख्न सकिन्थ्यो यसलाई। अब लग 3 भनेको त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट हामीले सीमै राख्यौँ। सो यसरी प्रब्लमहरू सल्भ गर्न सकिन्छ। तपाईहरुलाई लाग्ला गाह्रो छ, गाह्रो त छ, तर कहाँ गाह्रो छ भन्दा तपाईहरुलाई एउटा यस्तो पोर्सन आउँछ कि त्यो क्यालकुलेसन गर्न गाह्रो हुन्छ कि लामो कुराहरू छ हैन। मैले भन्दिनँ कि गाह्रो छैन भनेर, किनभने क्यालकुलेसन गर्नु अभियसली गाह्रो हुन्छ, धेरै गिजिक मिजिक छ। कम्प्लेक्सिटी केले बढाएको छ त क्यालकुलेसनले कम्प्लेक्सिटी बढाएको छ। इन्टिग्रेसन बाई पार्ट्स अलिकति धोकेबाज नै छ क्या मान्छे, अलिकति क्वेसनलाई धेरै लामो बनाइन्छ, लम्बे तान बनाएर गर्न गाह्रो हुन्छ। तर जति बेला प्रब्लमहरू मिल्दै जान्छ त्यसको छुट्टै रमाइलो हुन्छ फेरि हैन। सो अलिकति मेहनत गरेर रमाइलो पनि हामीले निकाल्न सक्नुपर्छ। म्याथको रमाइलो के छ भने एन्सर मिल्नुमा रमाइलो हुन्छ, अझै रमाइलो भनेको प्रब्लम बुझेर कसरी भइरहेछ हो त्यो कुराहरू बुझेर प्रब्लम सल्भ गर्नको झनै छुट्टै रमाइलो छ है। सो बुझेर पढ्नु, कतै बुझ्नु भएन भने हामी छँदैछौँ, जति बेला नि क्वेसन गर्दा भइहाल्यो, रातको 12 बजे 1 बजे 2 बजे हैन, त्यति बेला जति बेला कल गर्दा हुन्छ। सो कल गर्ने नम्बर तपाईहरुलाई थाहा छँदैछ, 9849595895 हो। यो नम्बरमा कल गर्दा भयो, अथवा ठिकै छ मलाई कल गर्न अलिकति मन लाग्दैन, कसै कसैलाई मन नलाग्ने पनि हुनसक्छ। नेपाल अनलाइन स्कुलमा तपाईहरुले हाम्रो ग्रुपमा पनि पोस्ट गर्न सक्नुहुन्छ, जहाँनिर तपाई जस्तो साथीहरू हुनुहुन्छ र हाम्रो मेन्टर्सहरू 24 आवर्स त्यो ग्रुपमा जो अनलाइन भएको बेला तपाईहरुलाई अभियसली सपोर्ट गर्नुहुन्छ हैन। र केही कन्ट्रिब्युसन गर्न मन छ, ठिक छ, मलाई पनि आफूले सिकेको केही कुराहरू हाम्रो सानो भाइ बहिनीहरूलाई बुझाउन मन छ अथवा मेरै क्लासको विद्यार्थीलाई पनि बुझाउन मन छ भनेर कन्ट्रिब्युसन गर्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ है। सो आजको लागि यति नै। Thank you for watching.